दुध हालेर बनाएको?
काँचै दुध।
कहाँबाट? आज चाहिँ हामीलाई बाबुले यस्तो प्र्याङ्क गरिदियो कि सबलाई काँचो दुधमा कोल्ड हर्लिक्स बनाएर खुवाइदिएछ सबैलाई। Hello friend, welcome back to my new video. मैले चाहिँ यसरी आफूलाई च्यालेन्ज लिएको छु एक महिनाको लागि भनेर र अहिले चाहिँ 7 डेज भएको छ। डेली बिहानै उठेर एक्सर्साइज गर्ने अनि डाइटिङमा बस्ने भनेर होइन। तर आज चाहिँ म एकदमै ढिलो उठेछु, 6 बजी उठेको थिएँ होइन। 6 बजी उठ्दाखेरि यस्तो घाम लागिरहेको थियो। 2 दिनदेखि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। अनि फेरि आज बिहानको 5 बजीदेखि लाइन काटेको छ है। सो किन लाइन काटेको हो भनेर पनि थाहा छैन होइन। लाइन चाहिँ काटिदिएको छ र आएको छैन लाइन, अब कतिखेर आउँछ भन्ने पनि थाहा छैन। अनि यति धेरै गर्मी, म आज लेट उठेर होला मलाई त एक्सर्साइज गर्नै मन लागेन है। अनि अब यस्तो पाराले त हुँदैन, म यति काली पनि भइसक्यो, पसिना नि यस्तो आइसक्यो, घाम यस्तो छ भनेर म चाहिँ जान्छु अब तल नुहाइधुवाइ गर्छु भनेर सोचेँ होइन। अनि यता मिकीलाई पनि हेर्न, यहाँनिर यसलाई पनि यति धेरै गर्मी भएको थियो। ल हेर्नु त घाम, यो 6:15तिरको कुरा हो होइन। 6:15मा यस्तो घाम हुन्छ हेर्नु, यति धेरै गर्मी छ कि 2 दिनदेखि त के भइरहेछ, न पानी परिरहेछ न केही न केही होइन, यस्तो धेरै गर्मी छ। तर मान्छेहरू चाहिँ अझै पनि एक्सर्साइज चाहिँ गरिरहेछन्। यतातिर दिदीहरू त्यहाँ मान्छेहरू साइक्लिङ गरिरहेछन्, कोही कोही के के कोही घरको छतमा हिँडिरहेछन् होइन। तैपनि गर्मी चाहिँ अति नै छ। अनि हाम्रो मिकीलाई पनि कति धेरै गर्मी भइरहेछ, बिचरा के गर्छ बोल्न सक्दैन है, गर्मी भइरहेछ। तर म यसलाई तल लान्छु भनेर सोच्दैछु। अनि म चाहिँ फेरि यति धेरै एक्सर्साइज त मलाई हुँदैन भनेर एक्सर्साइज गर्न के स्टार्ट गरेको थिएँ, मिकीलाई त यसरी भ्वाक्कै हान्दैछु मैले त है। अनि मिकी त छेउ छेउ गरेर हाच्छिउँ गरेर कस्तो गरेर, तर मैले सरी पनि भन्दैछु।
Sorry Mickey, sorry, I'm so sorry.
अनि यति एक्सर्साइजले हुँदैन भनेर चाहिँ मैले रनिङ स्टार्ट गरेको अलिकति होइन। त्यही 100 राउन्ड मारेको थिएँ, धेरै पनि होइन, त्यही 20 मिनट जति हिँडेँ, किनभने मलाई एक्सर्साइज कम भयो जस्तो फिल भइरहेको थियो होइन। पसिना आओस् या गर्मी होस् भनेर, अब जे पनि होस् होइन। अनि यहाँ हेर्नु मिकीको पुछार, मिकीले चाहिँ अगाडि अरू कोही कुकुर देखेर हो होइन। र फाइनल्ली मैले चाहिँ अब चाहिँ धेरै नै अति नै गाह्रो भयो भनेर म चाहिँ हिँडेँ तल नुहाउनको लागि होइन। अनि यहाँ मिकीले मलाई बाटो छेकिरहेछ, किनभने उसलाई पनि तल जानु छ, तर यो टाइममा उसले तल जान पाउँदैन, किनभने मान्छेहरू बाहिर निस्किने टाइम, घरभरिको मान्छेहरू बाहिर निस्किने टाइम हो नि त। अनि यो फेरि अफिसै पुगिदिन्छ जसको पनि। अनि हिजो चाहिँ बेलुका धेरै नै गर्मी थियो, त्यसले गर्दाखेरि हामीले धेरै पुरै म्याच हेर्न सकेको थिएनौँ, किनभने हाम्रो यो हलमा चाहिँ एसी छैन, रुममा मात्रै एसी छ। अनि हामी बरु चिसोमै सुत्ने, भोलि हेर्ने रिपिट भनेर बाबु चाहिँ अहिले उठेर हेर्दैछ बिहान हेर्नु टिभी फर्स्टमा है। अनि त्यसपछि मैले आफ्नो काम अब त्यही त हो, पूजापाठ नुहाइधुवाइ होइन। अनि यति धेरै गर्मी छ। अनि मैले चाहिँ जुन दिनदेखि कृष्ण भगवान् घरमा लिएर आएको छु लड्डु गोपाल, उहाँले चाहिँ मलाई पण्डितजीले भन्नुभएको थियो जस्तो लाइक बच्चालाई उ गरे जस्तै गर्नुपर्छ भनेर। अनि मैले यस्तो पातलो खालको ड्रेसहरू लिएर आएको थिएँ क्या अस्ति बजारदेखि। अनि कानालाई चाहिँ यसरी पातलो खालको ड्रेसहरू लगाइदिएको छु। अनि अझै अर्को कुरा चाहिँ टपहरू लगाइदिन मन लागेन। अनि दुईवटा फुल चाहिँ कानमा, त्यो कानको दुलोमा चाहिँ टक टक दुईवटा फुल लगाइदिएको छु। यस्तो राम्रो देखिरहनु भएको थियो, यस्तो क्युट देखिरहनु भएको थियो होइन। तर मैले समृद्धिलाई पनि धेरै मिस गरिरहेको थिएँ, किनभने समृद्धिलाई चाहिँ उसले सधैँ ड्रेस चेन्ज गरिदिन्थ्यो नि त, त्यही भएर। अनि मैले आज कति दिन पछाडि चिया खाँदैछु है, बाहिर बसेर खाएको, भित्र त गर्मी छ, लाइन अझैसम्म आएको थिएन। अनि हाम्रो बहिनी चाहिँ यता कटहर काट्दैछिन्, भन्दैछिन् कि मलाई पनि मनपर्छ, हजुर खानुहुन्छ कि हुन्न भनेर सोध्दैछिन् मलाई। बहिनीलाई सबैभन्दा कटहरको सब्जी मनपर्छ अरे, मैले चाहिँ नि उनलाई आधा दिएँ है। के भयो?
मैले कोल्ड हर्लिक्स बनाएको छु।
के हो कोल्ड हर्लिक्स भनेको?
ट्राई गरिसे।
हो यो म डाइटिङमा भएको बेला अब no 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 no, मेरो कपमा
अलिकति अलिकति ट्राई गरिसे। अलिकति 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 अलिकति। बाबाले पनि खाएको हेरिन्छ।
दुध हालेको? नाइ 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 नाइ, प्लिज नाइ के, please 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 please, मलाई मन पर्दैन क्या, म डाइटमा छु क्या।
One good, one good, one good, one good. Here is my old मेहनत from the kitchen.
Okay,
Nice.
nice, okay, good good good. तर म डाइटमा छु, म डाइट नभएको बेला यस्तो यस्तो कुराहरू खुवाउने हो क्या मलाई। मिठो छ? दुध हालेर बनाएको?
काँचै दुध।
कहाँबाट? होइन होला, उसको होला त्यो, के अरे उसको दुध होला।
डेरीको।
डेरीको त डेरीको कि दुध तताएको कि नतताएको?
नतताएको।
कुन दुध युज गरेको?
तर डिपमा भएको।
ओइ रियली?
अँ।
प्याकेटको?
अँ।
रियली?
उसमा थियो त अनि।
अलिकति त छाली खानु।
ला, यो काँचो दुध खानु हुँदैन यसरी।
गाई माताले हामीलाई शक्ति दिइसिन्छ। गाई माताले हामीलाई शक्ति दिछो, शक्ति दिछो।
त्यसैले काँचो दुध खाएको।
त्यसैले अँ।
यसलाई थाहा नि भनेछ बिचरा, यसै पोकाबाट यस्तो हुन्छ क्या बाबु। काँचो दुध खाने भनेको अमुलको त प्याकेटमा आउँछ नि जुन हो, त्यो चाहिँ खाने हो क्या। यो होइन, यो त हाम्रो लोकल गाईहरूको काँचो दुध। उही, के भएको त? कसरी खान सकेको?
कस्तो मिठो यार।
काँचो दुध?
अँ।
रियल्ली?
म किन तताउनु ग्यासमा हालेर?
लु हेर्न जाउँ त हामी डिप फ्रिजमा किचनमा जाँदैछौँ है। खोइ।
इ एउटा।
ओ my God, हो रहेछ या। अनि अर्को आधा लिटरको पनि थियो होइन? ओए, हो पो रहेछ त रियलमा। ऊ माथिको चाहिँ अर्को। आ, अनि प्लास्टिक?
प्लास्टिक अझै प्रुफ देखाउन यता आइज।
ओ my God.
ऊ यता आइज।
ओए, डस्टबिनमा हुँदैन यसरी काँचो दुध है। फर्स्ट एन्ड लास्ट, ओके? मलाई भन्नु, म बरु तताएर फेरि डिप फ्रिजमा राखिदिन्छु ल। या दिदीलाई भन्नु है, म थिइनँ भने ल। यस्तो गर्नु हुँदैन। हर्लिक्स मिठो भयो भन्नु। नै नै नै, no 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 no, please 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 बाबु, प्लिज, मलाई भोमिट हुन्छ क्या फेरि यस्तो गर भन्नु। No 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 no, please. So friend है, भिडियो चाहिँ यति नै होइन। बाबुले चाहिँ काँचो दुध आफ्नो बाबालाई पनि खुवाइदिएछ होइन। तर मलाई चाहिँ यहाँ अलिकति मैले यसो यहाँ टच मात्रै गराएको थिएँ, किन खानु खानु भनेर।
समृद्धिलाई पनि खुवाउनु पर्ने रहेछ यार।
है, समृद्धि दिदी गइसके, अब भोलि चाहिँ आएको बेला खुवाउनु। सो आजको भिडियो चाहिँ यति नै। काँचो दुध खानु फाइदा थियो कि बेफाइदा थियो, प्लिज कमेन्ट गर्नुहोस्। मलाई चाहिँ लाग्छ किनभने यो लोकल गाईहरूको चाहिँ बेफाइदै हो, किनभने यो चाहिँ अब कसरी आएको छ हामीलाई थाहा छैन। नो नो बाबु प्लिज, मलाई त कस्तो गनाइरहेको छ, यस्तो यस्तो भइरहेको छ। तैपनि केही छैन, फर्स्ट एन्ड लास्ट मैले भनेको छु, ओके पनि भनिसकेको छ। सो फ्रेन्ड, समृद्धि दिदीलाई खुवाउँछ अरे।
समृद्धिलाई खुवाउँछु नि।
समृद्धि, if video हेर्दैछस् भने तँलाई झुकाइदिन्छ यसले। सो आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्। र गर्मी छ धेरै, पानी घट्ट घट्ट पिउनुहोस्। आज लु लाग्ने गरी गर्मी छ, त्यही भएर बाहिर नजाने, एकदम भित्रै बस्ने।
पानी आएर मेरो यो खाइस सबै शीतल हुन्छ।
न, त्यस्तो काँचो दुध खानु हुँदैन। त्यस पछाडि भित्रै बस्ने है। So bye.